नेपालमा विक्रम सम्वत 1150 सालदेखि 1750 सालसम्म मल्लकाल शासन रह्यो। मल्लकालमा नेपाल एकै राज्य थिएन, विभिन्न उपराज्यहरू थिए। कान्तिपुर काठमाडौँ, भातगाउँ भक्तपुर र पाटन ललितपुर गरी तीन राज्यमा विभाजित थिए। लडाईँ गरेर लिनु अलग कुरा, नत्र राजतन्त्रकालीन समयमा राजाको उत्तराधिकारी उनका छोरा बाहेक अन्य हुने थिएनन्, त्यसमा पनि जेठो छोरा। राजाको आफ्नो छोरा नभएको खण्डमा छोरीलाई उत्तराधिकारी नबनाई ज्वाइँलाई राजा बनाएको इतिहासमा पाइन्छ, नत्र छोरीको छोरा अर्थात् नातिसम्म पुगेको पाइन्छ। नेपालमा इतिहासको डोलाजी प्रथा नभएको होइन। केटाको जन्मघर जानु सामान्य, तर श्रीमतीको जन्मघरमा घरज्वाइँ बस्नु नेपाली समाजमा अझै पनि सहज भइसकेको छैन। तर इतिहासमा घरज्वाइँ बस्ने पनि चलन भएको पाइन्छ। मल्लकालीन अभिलेख अनुसार विक्रम सम्वत 1300 सालमा नेपालका राजा अभय मल्ल थिए। त्यसपछि रुद्र मल्ल राजा भए। 1383मा 30 वर्षको उमेरमा रुद्र मल्लको मृत्यु भयो। 1377मा रुद्र मल्लले आफ्नो नातेदार अरि मल्ललाई देवपाटनमा राज्याभिषेक दिई आनन्द मल्लको उत्तराधिकारी बनाए। 1373 देखि नेपाल उपत्यकाको राजगद्दीमा आनन्द मल्ल थिए र यिनीहरू दुवै मिलेर शासन चलाए। उनका वीर मल्ल र त्रिभुवन मल्ल दुई छोरा थिए, तर सानैमा उनीहरूको मृत्यु भयो। उनको छोरी नायकी देवी मल्ल पनि थिइन्। रुद्र मल्लको मृत्युपछि नायक देवीको पालन पोषण भार उनकै बजै पादुम देवीले उठाइन् र देवल देवीले नायक देवीको हेरचाह गर्न थालिन्। राजगद्दीमा भने अरि मल्ल नै थिए। यसपछि नायकी देवी बाबुको हकौला भइन्। त्यसैले नायकी देवीमा धेरैको दृष्टि परिरहेको थियो। नायकी देवीको तीनजनासँग विवाह भएको पाइन्छ। सुरुमा हरिश्चन्द्रसँग उनको विवाह भयो। हरिश्चन्द्रको हत्या भयो अनि गोपालचन्द्र र जगदीश सिंहसँग उनको विवाह भएको थियो। त्यो हत्याको कारण नायक देवीसँग विवाह गर्न पाए राजा हुने लोभ नै देखिन्छ। नायक देवीको मृत्यु हुँदा उनको छोरी 10 वर्षकी थिइन्। जगजित सिंहसँग विवाहपछि उनले राज्यदेवीलाई जन्म दिएकी थिइन्। यसरी राज्यदेवी राज्यको उत्तराधिकारी भइन्। टिमापट्टिकी 1404 श्रावणमा राजदेवी राजगद्दीमा आए, तर आधा राज्यको उत्तराधिकारी राजल देवी नै थिइन्। राजल देवीलाई देवल देवीले काखमा लिई हर्ताकर्ता बनेर राजकाज गरिन्। राजा नभएको मौकामा ठाउँ ठाउँमा महापात्रहरू तथा उत्तराधिकारीहरू स्वतन्त्र हुने प्रयासमा लागे। महामन्त्री अनकरामको सहायताबाट देवल देवीले ठाउँ ठाउँमा आफै गई तिनीहरूलाई कज्याएकी थिइन्। आदित्य मल्लका खस सैनिकहरूले 1334मा राजा पुण्य मल्लको नेतृत्वमा गरेको आक्रमणमा देवल देवीले धैर्यता र वीरताको साथ प्रतिरोध गरेकी थिइन्। विक्रम सम्वत 1404मा बंगालका सुल्तान रामसुद्दिनले ठूलो फौज तथा उपत्यकाको तिनै राज्य आक्रमण गरेर लुटपाट गरे। त्यस बेला यिनी कुशल प्रशासक भइसकेकी थिइन्। 1411मा राजल देवी 8 वर्षकी भइन्। देवल देवीले उनको विवाह जयस्थिति मल्लसँग गरिदिइन्। त्यसपछि नेपाल उपत्यकाको राजकाज जयस्थिति मल्लको हातमा आयो। जयस्थिति मल्लले विवाहपछि आफ्नो बाबुको गोत्र त्याग गरेर रुद्र मल्ल अर्थात् राजल देवीको गोत्र ग्रहण गरे। पशुपतिको देवपाटनको जयबागेश्वरीमा रहेको एक शिलालेखमा त यिनले आफ्नो पिता पितामहको समेत नाम उल्लेख नगरी सगर्व राजल देवीको श्रीमान भनेर आफ्नो परिचय उल्लेख गरेका छन्। सत्ताको उत्तराधिकारी छोरा नभएको खण्डमा छोरीलाई समेत मानेको पाइन्छ। छोरीलाई सत्ताको उत्तराधिकारी मानेपछि ज्वाइँलाई घर भित्र्याउने तथा गोत्र समेत त्याग गराएर राजकाजको जिम्मा ज्वाइँलाई नै सुम्पिने गरेको पाइन्छ। तर मल्लकालमा पनि छोरीले शासन भने चलाएको पाइँदैन। भित्रभित्र रानीको सल्लाह माने पनि राज्य भने राजाले नै चलाएको देखिन्छ। छोरा नभएको खण्डमा समेत छोरीलाई राजकाज चलाउन सिकाउने गरेको पाइँदैन। घर ज्वाइँ नै ल्याएर भए पनि पुरुषलाई नै सत्ता सुम्पिएको देखिन्छ। ललितपुरका राजा योग नरेन्द्र मल्लको विवाह गरेको श्रीमतीपट्टि मैया योगमती नाम गरेकी छोरी थिइन्। योग नरेन्द्रको भित्रियापट्टि महेन्द्र मल्ल छोरा पनि थिए। तर त्यति बेलाको चलन अनुसार विवाह गरेको श्रीमतीबाट भएको सन्तानलाई मात्रै राज्यको उत्तराधिकारी बनाउने चलन थियो। त्यसकारण योगमतीका श्रीमान पनि दरबारमा नै भित्राइएका थिए। योगमतीका श्रीमानले आफ्नो साबिकको थर र गोत्रलाई परित्याग गरी श्रीमतीकै थर र गोत्रलाई ग्रहण गरेका थिए। त्यसपछि उनीहरूको छोरा लोकप्रकाशको जन्म भयो। योगेन्द्र मल्लको असामयिक निधनपछि लोकप्रकाश मल्ललाई राजा बनाइयो। यसबाट जसरी पनि पुरुषलाई मात्रै शासन सत्ताको बागडोर दिने प्रचलन स्थापित भएको पुष्टि हुन्छ। विवाह गरेकाबाट छोरा नभएको खण्डमा छोरीको छोरालाई पनि राजा बनाउने बरु ज्वाइँलाई उसको साबिकको थर र गोत्र परिवर्तन लगाएर भए पनि सत्ता दिने तर आफ्नै छोरीलाई नदिने व्यवहार उहिलेबाट चलेको पाइन्छ। तर नेपालको इतिहासमा महिला नायबीसम्म भएको पाइन्छ। तथापि शाहकालको अन्त्यसम्म पनि राजगद्दीमा महिला बस्न पाएनन्, साथै प्रत्यक्ष रूपमा पूर्ण शासन पनि गर्न पाएनन्। यसरी हेर्दा छोरा भएको अवस्थामा त सम्भव हुने कुरै भएन। छोरा नभएको र छोरी भएको अवस्थामा पनि राजकाजको लागि पुरुष नै खोजियो। देवल देवीले राजल्य देवीलाई पनि शासन चलाउन सिकाएको पाइँदैन। यति हुँदा हुँदै पनि भक्तपुरकी देवल देवी र ललितपुरकी योगमतीले त्यति बेला आफ्नो राज्य जोगाउन गरेको मेहनतलाई कम आँक्न भने मिल्दैन। विक्रम सम्वत 1406मा बंगालका सुल्तान रामसुद्दिनले आक्रमण गरेपछि राज्य पुनर्निर्माण कसरी गरिन्? कुन अक्कलले वरपरका रजौटालाई कच्याएर राखिन्? उनमा राजनीतिको कस्तो क्षमता थियो त्यो कुनै इतिहासमा खुल्दैन।